प्रजा प्रतिष्ठानका सदस्यज्यू, सदस्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूबाट हेलो कार्यक्रममा सम्मानित नारायण भक्त श्रेष्ठ राईज्यू, नेपाल राष्ट्रिय प्रजा प्रतिष्ठानका हामी हार्दिक स्वागत गर्दछौँ।
म बसौँ भने नि मिल्ने नमिल्ने।
राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको प्रतिमामा सम्मान।
रैतीका जननीका जनजातिका फुलका।
ज्ञानेन्द्र शाह आएका छन् यहाँ माल्यार्पण गर्नका निमित्त।
पूर्वराजा ज्ञानेन्द्र शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरेका छन्। मंगलबार राष्ट्रिय एकता दिवस तथा 300औं पृथ्वी जयन्तीको अवसरमा पूर्वराजा शाहले सिंहदरबारको पश्चिम मूलगेटमा रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण सहित पुष्पहार अर्पण गरेका हुन्। सो अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र पूर्व अध्यक्ष कमल थापाले पनि पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण सहित पुष्पहार अर्पण गरेका हुन्। पृथ्वी जयन्तीको अवसरमा काठमाडौँ सहित देशका विभिन्न स्थानमा विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको छ। सो अवसरमा काठमाडौँमा भने सांस्कृतिक झाँक्री सहितको र्याली प्रदर्शनी समेत गरिएको छ। र्यालीमा उपस्थित भएकाहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा नदिनु दुःखको कुरा भएको गुनासो गरेका छन्। उनीहरूले आफू नेपाली हुनुको कारण पृथ्वीनारायण शाह भएको र त्यसमा गर्वबोध हुने गरेको बताएका छन्। आफू नेपाली हो भन्नेहरूका लागि आजको दिनको ठूलो औचित्य रहेको उनीहरूको भनाइ छ। राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहले गरेको त्याग मेटेर नमेटिने तर्क समेत र्यालीमा सहभागीहरूले गरेका छन्।
चाहिँ म गौरवपूर्ण दिनको रूपमा हेर्छु। नेपाली भएको नाताले म नेपाली हुँ भन्ने र जुन मलाई गौरव हुन्छ त्यो पृथ्वीनारायण शाहको कारण हो। र आज उहाँको जन्म जयन्तीको लागि म मेरो लागि मात्र होइन, यहाँ जति नेपालमा बस्ने नेपाली नागरिकहरू अथवा म नेपाली हुँ भन्न रुचाउनेहरूको लागि आजको दिनको ठुलो औचित्य छ। यो एउटा ठुलो राष्ट्रिय पर्व हो। यो हरेक जाति, हरेक भाषिक, हरेक वर्गहरूको लागि आजको दिन महत्त्वपूर्ण छ। र हाम्रो देशमा धेरै अब परिवर्तनहरू हुन्छन्, राजनीतिक परिवर्तन हुन्छ, रुसमा पनि भयो, जर्मनीमा भयो, अरू देशमा भए, तर पनि जर्मनीमा बिस्मार्कलाई अहिले सम्मान गर्छन्। रुसमा पनि धेरै चेन्जहरू, परिवर्तनहरू भयो, तर त्यहाँ अलेक्जेन्डर the ग्रेटलाई अहिले पनि राष्ट्र निर्माताका रूपमा मान्छन्। त्योभन्दा ज्यादा चाहिँ हाम्रो पृथ्वीनारायण शाहले त्यतिखेरको एउटा आवश्यकता मात्रै नभएर एकीकरणमा चाहिँ जनताको रक्षा गर्नुभएको छ। दक्षिणी जुन अङ्ग्रेजको एउटा विस्तारवादी नीति अगाडि बढिरहेको थियो, त्यो विस्तारवादीलाई रोक्दै यहाँका जनजाति, विभिन्न छरिएका विभिन्न सांस्कृतिक परम्परा बोकेका जातिहरूको संरक्षण गर्नुभएको छ। आज पनि परम्परादेखि आएका सांस्कृतिक पर्वहरू हरेक जात जातिले मान्दै आएका छन्, आफ्नो परम्परा संरक्षण गरिएको छ। काठमाडौँमा पनि अहिले पनि इन्द्र जात्रा, अरू कुमारी पूजा अहिले पनि जीवित छ राष्ट्रिय पर्वको रूपमा। थुप्रै कुराहरू छन् जुन चाहिँ पृथ्वीनारायण शाहकै संरक्षणको कारणले आजसम्म आफ्नो आफ्नो संस्कृतिको सम्मान भइराखेको छ, संरक्षण भइरहेछ। र यो चाहिँ एउटा धेरै ठुलो क्रान्तिकारी, एउटा धेरै ठुलो अभिभावकत्व पृथ्वीनारायण शाहले जुन देखाउनु भएको छ, त्यो त्याग यो मेटेर मेटिँदैन। यो हृदयभित्रको कुरा हो, यो थुपरेर थोपर्ने विचार होइन, यो अन्तरात्माको आवाज हो।
आजको दिनमा उहाँ बडाबाजा सरकार पृथ्वीनारायण शाह सरकारलाई नसम्झिने त दिनै छैन। एकदम यो आजको दिनमा त होइन, उहाँलाई हरेक दिन हरेक नेपाली सुनिरहेछन्। उहाँको जो यो एउटा then उहाँले गरिबक्सेको भनौँ न, अब 300 वर्ष यसपालि पुगिबक्स्यो। उहाँको त्यो दिनदेखि उहाँको सुरुदेखि नै आज उहाँले नगरे हामी नेपाली भएर बाँच्न सक्ने अवस्था चाहिँ थिएन। नेपाललाई एकीकृत गराएर एउटा उहाँले राखिबक्स्यो, नेपाल भन्ने देश खडा गरिबक्स्यो। त्यसको लागि चाहिँ आज हरेक नेपालीले अहिले हरेक ठाउँमा जिल्लामा हरेक जिल्लाहरूमा चाहिँ कार्यक्रमहरू भइरहेको छ। उहाँलाई चाहिँ एउटा आफ्नो एउटा के भने ईश्वरको रूपमा र उहाँले सम्झिने त के भने उहाँको चाहिँ जुन ठुलो ठुलो एउटा चाहिँ एउटा कदर नसम्झेसम्म उहाँको नसम्झिने त मान्छे छैन कि मैले अघि पनि भनिसकेँ, एउटा ईश्वरको रूपमा चाहिँ मान्छे नेपाली जनताले। उहाँ नभए आज हामीले यो त्यो टोपी लगाएर कहाँ हिँड्न सक्छौँ? नेपाली भएर बाँच्न सक्छौँ र? त्यो नेपाली भएर बाँच्नलाई एक हामी सबै नेपाली भनौँ न, 4 जात 36 वर्णले युक्त भएको नेपालीहरू उहाँको चाहिँ त्यो 4 जात 36 वर्ण यो भन्ने कुरो चाहिँ उहाँले पहिलेदेखि नेपाल एउटा फुलबारी हो। यो चिजलाई उहाँको ठुलो एउटा कदर, उहाँको देनले आज हामी यसरी हिँड्न पाएको छौँ। र यो गभर्मेन्टले पनि उहाँको चाहिँ विशेष योगदानलाई सम्झिनु पऱ्यो। एकचोटि बिदा दिएको थियो तर यो छैन, हेर्नुहोस् कस्तो कस्तो बेला बिदा दिएको हुन्छ गभर्मेन्टले। पृथ्वीनारायण राष्ट्रिय एकता दिवस मनाउँदाखेरि एउटा बिदासम्म दिएन भने त्यो गभर्मेन्टसँग अलिकति हाम्रो चित्त दुखाइछ। त्यो सोचोस् उहाँले भन्दाखेरि यो चिजमा गभर्मेन्टले सोध्नुपर्ने कुरा हो। यत्रो चाहिँ एउटा राष्ट्रिय एकता दिवसको दिनमा चाहिँ बिदा दिएन भने अब हामीले के, हाम्रो चाहिँ दुःख लागिरहेको छ।
नारायण शाह नभइदिएको भएदेखि हाम्रो यो नेपाल हुने थिएन। पहिलो नम्बरको कुरा हामी नेपाली नागरिकले के बुझ्नुपर्छ भनेपछि उहाँलाई एउटा कुलदेवताको रूपमा बुझ्नुपर्छ। योभन्दा शाहकालीन इतिहासभन्दा अगाडिका पनि अरू डाइनेस्टी वंशजहरू थिए, तर तिनीहरूका कथा यहाँ सुन्न पाइँदैन। सबभन्दा पहिलो कुरो चाहिँ पृथ्वीनारायण शाहलाई हामीले यसरी लिन्छौँ। आज 300 वर्ष पुरा भएको छ, भन्नुभयो नि कि 300 वर्ष भयो पृथ्वीनारायण शाह जन्मेको है। यो दिवसलाई हामीले धेरै अगाडिदेखि मनाउँदै आएका छौँ। पार्टिकुलरली मैले भन्नुपर्दा म 9 वर्षको हुँदाखेरिदेखि यहाँ निरन्तरता दिँदै आएको छु, बुझ्नु कि। अरू यहाँ आउनेहरू कोही यहाँ काठमाडौँ देख्ने मान्छे पनि कमै थियो होला जस्तो लाग्छ मलाई। त्यो बेलादेखि म निरन्तरता दिँदै आइरहेको छु। म इतिहासको विद्यार्थी पनि हुँ। त्यस कारणले हामी श्रद्धासाथ आज चाहिँ एकता दिवसको रूपमा हामीले यसलाई ग्रहण गर्छौँ।
विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले सानसाना राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गरेका थिए। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दा पृथ्वीनारायण शाहबाट भएको दिव्योपदेश अहिले पनि उत्तिकै सान्दर्भिक र दूरदृष्टियुक्त पाइन्छ। आधुनिक नेपालको राष्ट्रिय निर्माताका रूपमा पृथ्वीनारायण शाहलाई आज पुस 27 गते उनको सम्झनामा नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिएको छ। नेपालमा 2007 सालको क्रान्ति पश्चात आएको प्रजातन्त्रपछि योगी नरहरिनाथले नेपालमा राष्ट्रिय पिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भनेर प्रक्रिया सुरु गरेका थिए। पृथ्वीनारायण शाहले सानसाना क्षेत्रमा राज्य गरिरहेको शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गर्दै आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सीमा पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो।